Hello, what's up guys, welcome back to my channel. साथीहरू, आज पनि फेरि पनि तपाईँहरू समक्ष आइपुगेको छु। आज पनि तपाईँको लागि भनेर एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएको छु। एउटा मल्टिफङ्सन प्रिन्टरको जुन चाहिँ स्क्यानर छ, स्क्यानर चाहिँ अर्को प्रिन्टरमा कसरी कनेक्ट गरेर जेरक्स कपी गर्ने, फास्ट जेरक्स कपी गर्ने भन्ने बारेमा म तपाईँहरूलाई यो भिडियोमा बताउने छु। त्योभन्दा अगाडि तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईँहरूले मेरो भिडियोलाई मन पराउनु भएन भने तपाईँहरूले डिसलाइक पनि गर्न सक्नुहुन्छ, तर तपाईँहरूले कमेन्ट चाहिँ छोड्न सक्नुहुन्छ र म फेरि पनि त्यो कमी कमजोरीलाई फेरि पनि सुधार्न सकौँ भनेर। अब भने फेरि गन्थन मन्थन नगरिकन आउनुहोस्, हामी सुरु गर्ने।
साथीहरू, मैले तपाईँलाई भिडियोमा देखाइरहेको छु जुन चाहिँ तपाईँहरूलाई यो प्रिन्टरमा अब यो इङ्कजेट प्रिन्टरमा अलिकति ढिलो हुन्छ फोटोकपी गर्न, तर यो जुन चाहिँ लेजर प्रिन्टरबाट एकदम फास्ट, जस्तै 2 सेकेन्डमा त प्रिन्ट भइसक्छ है, 2 सेकेन्डभन्दा कि 1 सेकेन्ड 2 सेकेन्ड हाराहारीमा भइसक्छ भने यसले चाहिँ लिन्छ तपाईँको कम्ती नै 8 9देखि 10 सेकेन्डसम्म लिन सक्छ होइन। यसले एकदमै फास्ट हुन्छ। तर यसमा एउटा के समस्या छ भने यसमा स्क्यानर छैन। स्क्यानर भएको किन्नुभयो भने चाहिँ धेरै महँगो पर्छ यो लेजर प्रिन्टर। त्यही भएर यो चाहिँ के छ, यो चाहिँ स्क्यानर छ यसमा चाहिँ, र यसको स्क्यानर चाहिँ प्रयोग गरेर यो लेजर प्रिन्टरले कसरी जेरक्स कपी गर्ने मेसिन बनाउने भन्ने बारेमा म तपाईँलाई बताइरहेको छु। र त्यसको लागि तपाईँले ल्यापटपमा जुन चाहिँ कम्प्युटरमा तपाईँले यसरी यो आइकपी भन्ने सफ्टवेयर तपाईँले डाउनलोड गर्नुहोस्। मैले राम्रोसँग देखाइरहेको छु यहाँ आइकपी भन्ने सफ्टवेयर, यो छ आइकपी भन्ने सफ्टवेयर तपाईँले डाउनलोड गर्नुहोस्। र यो डाउनलोड गरेपछि तपाईँले यहाँ अप्सन हुन्छ, यो कपी अप्सन, र यहाँ कति प्रति कपी यसले स्क्यान गर्छ। स्क्यान गरिसकेपछि कति प्रति कपी भन्ने कुरा यहाँ सेट मिलाउनुहोस्। मिलाएपछि तपाईँले अनि स्क्यान गर्नुहोस्। स्क्यान थिच्नु बित्तिकै तपाईँको यो स्क्यान भएर यताबाट स्क्यान भएर आउँछ। अनि आएपछि यो चाहिँ जान्छ तपाईँको लेजर प्रिन्टरमा गएर के गर्छ, कमान्डिङ गर्छ र प्रिन्ट हुन्छ लेजर प्रिन्टरबाट। र एकदम फास्ट तरिकाले यो लेजर प्रिन्टरले कपी निकालिदिन्छ। साथीहरू, मैले यो निकालिसकेको छु र तपाईँलाई देखाइरहेको छु। र अब यो लेजर प्रिन्टरले निकालेको यो हो भने अब तपाईँलाई म प्रिन्ट गरेर तपाईँलाई देखाउनेछु। र यो निस्किसकेको छ। र अब भने म यसलाई लगाउनेछु। तपाईँले यसरी लगाउनुहोस्। तपाईँसँग जुनै स्क्यानवाला प्रिन्टर छ भने नि हुन्छ, तपाईँले लाउन सक्नुहुन्छ। मसँग ब्रोदरको इङ्कजेट प्रिन्टर छ, यसमा चाहिँ स्क्यानर छ। स्क्यानर भएको कारणले यो मल्टिफङ्सनवाला प्रिन्टर हो, त्यही भएर यो मल्टिफङ्सनमा चाहिँ प्रिन्टर स्क्यानर हुन्छ। स्क्यानरले चाहिँ स्क्यान गरेर डाइरेक्ट यता यो चाहिँ जेरक्स गर्न सकिन्छ, छिटो हुन्छ यसबाट यो एउटा चाहिँ है त। अब तपाईँले तर त्योभन्दा अगाडि सफ्टवेयर लाउनुपर्छ। अब हामी हेर्नुहोस्, यसलाई यसको स्क्यानरमा लाउने हो। यो स्क्यानरमा पसिसक्यो। अब यता आएर पिसीमा तपाईँले चाहिँ देख्न सक्नुहुन्छ, यो यहाँ मैले कति कपी भन्ने कुरो यहाँ लगाइदिएँ। यो स्क्यानर चोइस गर्नुपर्छ तपाईँले। स्क्यानर चोइस कुन स्क्यानर भनेपछि यहाँ ब्रोदरको स्क्यानर छ। अनि प्रिन्टर चोइस भनेपछि कुन प्रिन्टर भनेपछि तपाईँले यहाँ जुनै कुन चाहनुहुन्छ त्यसमा मैले यो ब्रोदरको लेजरमा हालेको छु। र कुन साइजमा, A4 साइजमा होइन, अनि कति कपी, यति कपी भनेर तपाईँले कपी गरिदिनुहोस्। अब प्रिन्ट, अब स्क्यान भइरहेछ यतिखेर, यो यसमा स्क्यान भइरहेछ, देख्न सक्नुहुन्छ यसमा स्क्यान भइरहेछ। अब स्क्यान यता कम्प्लिट भइसकेपछि यसले कति कपी भने 9 कपी। अब यसले ठ्याक्क 9 कपी प्रिन्ट आउट गर्छ। हेर्नुहोस् यता एउटा, दुईवटा, तिनवटा, चारवटा। यो त कम्तीमा 2 सेकेन्ड पनि लाग्दैन यसमा, डेढ सेकेन्डमा यो एउटा प्रिन्ट गरिसक्छ। यति फास्ट हुन्छ यो। भनौँ न यसलाई त एउटा यो त अफसेट मेसिन जतिकै फास्ट दिन्छ नि त यसले त होइन। अनि यस यो इङ्कजेट प्रिन्टरमा एक कपी गर्नको लागि भने त्यो पनि 10 सेकेन्ड 11 सेकेन्ड लाग्छ, यसले एकैछिनमा गरिदिन्छ। देख्नुभयो नि होइन। अब यसरी तपाईँले तपाईँको प्रिन्टरलाई एउटा प्रिन्टरबाट एउटा प्रिन्टरको जुन चाहिँ स्क्यानर छ त्यो स्क्यानर चाहिँ तपाईँले कम्प्युटरको माध्यमबाट तपाईँले कम्बाइन गरेर कोल्याप्स गरेर तपाईँले यहाँ यो अर्को प्रिन्टरमा जोड्न सक्नुहुन्छ। यस्तै यस्तै जानकारीमूलक भिडियो तपाईँलाई चाहिएमा तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद साथीहरू।